नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म विनोद। साथीहरू, एक अर्कामा सपोर्टिभ भएर अगाडि बढौँ, एक अर्काले एक अर्कालाई सपोर्ट गरौँ। हामीले अरूलाई सपोर्ट गर्नु भनेकै हामीले सफलता पाउनु हो, किनकि हामीले अरूलाई सपोर्ट गऱ्यौँ भने अरूले हामीलाई सपोर्ट गरिरहेको हुन्छ, ब्याक पाइरहेको हुन्छ। त्यसैले सपोर्ट गर्न चाहिँ कन्जुसाइ नगरौँ। जो जो पनि नयाँ आउनु भएको छ उहाँले चाहिँ सब्सक्राइब गरेर, भिडियोलाई लाइक गरेर, भिडियो कस्तो लाग्छ, राम्रो लागे पनि नराम्रो लागे पनि कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। म चाहिँ आज ओमनमा रहेको एउटा पहाडिया एरियाबाट तराई झर्दैछु। यही अवसरमा हजुरहरूलाई एउटा छोटो मिठो भिडियो हजुर सामु पस्किन गइरहेको छु। कमेन्ट गर्नु चाहिँ पक्कै पनि नबिर्सिनु होला। हजुरको त्यही कमेन्टकै आधारमा म चाहिँ हजुरको युट्युब च्यानलसम्म, युट्युब घरसम्म पुगेर हजुरहरूलाई सपोर्ट गर्न सकौँ भन्दै यो सानो भिडियो पस्केको छु। पक्कै पनि जो जो पनि आउनु भएको छ सबैले कमेन्ट गरेर सपोर्ट गर्नु होला, कमेन्ट छोडिदिनु होला। म हजुरहरूलाई नि ब्याक दिनेछु। देख्नुभयो साथीहरू, ओ पर डाँडाहरू, यो नि सब खुइले डाँडा हो, रुख बिरुवा भनेको एउटा पनि छैन। ढुङ्गा र माटोले बनेको डाँडाहरू छ। त्यो डाँडाहरू देख्दा त विरक्त लागेर आउँछ हो। जे जस्तो भए पनि आफ्नै ठाउँ रमाइलो लाग्ने हो। हाम्रै आफ्नै ठाउँ कति हरियाली छ, कति राम्रो छ। धेरै सम्झिरहेको छु आफ्नो जन्मभूमिलाई, यो परदेशै।
राख्या छु तिमीलाई जताततै अङ्ग अङ्गमा सजाइराख्या छु तिमीलाई। नजाऊ टाढा, नजाऊ टाढा, नजाऊ टाढा। धड्किन्छौ मुटुमा होला, छल्किन्छौ आँखामा होला, किन मनको चाहनामा आई।
लु साथीहरू, म चाहिँ बजार आइपुगेँ है। अब भरे फर्किँदा चाहिँ दुई चार पाथी नुन र दुई चार पाथी तेल चाहिँ बोकेर जानु पर्ला। पहिला पहिला हाम्रो बाबुबाजेले बोक्नुहुन्थ्यो अरे नुन तेल, 6-7 दिनको बाटो गएर नुन तेल बोकेर आउनुहुन्थ्यो अरे। अहिले चाहिँ हामी नाति पनाति चाहिँ यहाँ विदेश आएर नुन तेल बोक्नुपर्ने अवस्था आयो हो। तर विदेश भनेको त विदेशै हुँदो रहेछ। जति नै ठुल्ठुलो महलहरू भए पनि, जति नै रमाइलो भए पनि, आफू जन्मेको, आफू हुर्केको गाउँठाउँ, आफ्नो झुपडी नै ठिक लाग्दो रहेछ हौ। धेरै सम्झिरहेको छु आज मैले मेरो जन्मभूमि, आफू हुर्केको खेलेको ठाउँहरूलाई चाहिँ याद गरिरहेको छु यो परदेशी भूमिबाट भए पनि।
मुहार छोपेको लाग्दछ बादल भित्र जुनै हो कि लुकेको। जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेकी छौ हाँसी कलेजीको होठों पे मुस्कुराए है दुनिया मेरी, चखना भी चाहूं रखना भी चाहूं, सबसे छुपा के उसे है। रब्बा रब्बा मेरे रब्बा रब्बा, मुझे बस एक झलक तो दिखा। हाँ रब्बा रब्बा मेरे रब्बा रब्बा, चाहे बदले में ले ले तू जान।
म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन। म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन। कति माया गर्छु तिमीलाई, मलाई पनि थाहा छैन। म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन। नजाऊ टाढा तिमीलाई मेरो माया भयो झन् गाढा। नजाऊ टाढा तिमीलाई मेरो माया भयो झन् गाढा। मेरो आँखामा तिमीलाई नै, मेरो मनमा तिमीलाई नै, मेरो आँखामा तिमीलाई नै, मेरो मनमा तिमीलाई नै। जताततै अङ्ग अङ्गमा सजाइराख्या छु तिमीलाई, जताततै अङ्ग अङ्गमा सजाइराख्या छु तिमीलाई। नजाऊ टाढा, नजाऊ टाढा, नजाऊ टाढा। तिमी बाहेक बिताएका पलहरू मेरो उमेरमा जोड्दिन। तिमी बाहेक कटाए।
कस्तो लाग्यो भिडियो, मन परेको परेन भन्नु त, कमेन्टमा भन्नु खुरुक्क। यही हो है मस्कट सिटी, ओमानको मस्कट सिटी। यो चाहिँ क्यारिफोर, अघि पहिला गएको लुलु, यो रमिज हाइपर मार्केट हुँदै हामी चाहिँ अहिले ओमन मलतिर लागिरहेको छौँ। हजुरलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ पक्कै पनि नबिर्सिनु होला। हजुरहरूले कमेन्ट गर्नुभएको आधारमा हजुरको युट्युबको घर ठाउँमा आएर मैले पनि हजुरहरूलाई सपोर्ट गर्नेछु, लाइक कमेन्ट गर्नेछु।
मेरो एक लाइक एक कमेन्टले पनि हजुरलाई केही हौसला मिल्नेछ। एकअर्कामा सपोर्टिभ भएर अगाडि बढ्नुपर्नेछ। सङ्घर्ष नगरिकन केही पनि हुँदैन। युट्युबमा नि निकै सङ्घर्ष गर्नुपर्नेछ। त्यसैले अरूलाई सपोर्ट गर्नु भनेकै आफूले सफलता पाउनु हो। त्यही भएर सपोर्ट चाहिँ अवश्य गर्नु होला।
चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले, यो पल पलको आवाज।
ओ पर त्यो ठुलो बिल्डिङ देखेछ नि, त्यही हो ओमन मल। अब हामी चाहिँ मस्कटमा रहेको रङ्गशालाको नजिक नजिक आउँदैछौँ। यो मस्कटमा रहेको रङ्गशाला। ल है साथी हो, कमेन्ट गर्न चाहिँ नबिर्सिनु। अनि म चाहिँ अर्कोचोटि अर्को भिडियोमा चाहिँ मार्केटतिर सपिङ गर्न लैजान्छु हजुरहरूलाई। ल।
ऐसी पाली जन्नत ये जानिया मैं, तू नज्म नज्म सा मेरे होठों पे ठहर जा, तू ख्वाब ख्वाब सा तेरी।